विद्युत विस्तारले ग्रामीण जीवनलाई सहज तुलाएको छ। विगतमा अँध्यारोमा रात कटाउँदै आएका स्थानीय अहिले गाउँघरमा नै आधुनिक यन्त्र उपकरण चलाएर दैनिकीलाई सहज बनाइरहेका छन्। विद्युत विस्तारपछि भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 वैकुण्ठका स्थानीयको दैनिकीमा परिवर्तन आएको छ। भौगोलिक रूपमा विकट दूरदराजका स्थानमा विद्युत सेवा पुगेपछि स्थानीयको दैनिकीमा नै परिवर्तन आएको हो।
यहाँ माथि हाम्रो कमला भन्ज्याङ भन्छ, त्यहाँ पनि लग्यो। धेरै कष्टकार पहिला पहिला गरियो। हाम्रो छोरी बुहारीले धेरै बोकेर नि दुःख गरेर यसो आजसम्म खाँदैछौँ। अहिले घरमा मिल बसेको हुनाले, टोलमै बसेको हुनाले हामीलाई धेरै खुसी छौँ है।
विगतमा दशैंको समयमा धान कुटाउन समस्या भोग्दै आएका स्थानीय अहिले विद्युतीय मिलको सहायताले धान कुट्न थालेका छन्। विद्युतले कुटानी पिसानीसँगै दैनिक कामकाजमा सहज भएको वडा सदस्य सावित्रा राईले बताइन्। विद्युत विस्तारले स्थानीयको दैनिकीमा सहजता थपेको उनको भनाइ छ। गाउँ गाउँमा विद्युतीय मिल जडान भएपछि एक दिनसम्म लगाएर कुटानी पिसानीको लागि अन्य ठाउँमा जानुपर्ने बाध्यता अन्त्य भएको छ।
महिलाहरूले हरेक कुरा अब यो मिलको सम्बन्धी अब टाढा जानु परेको थियो भारी बोकेर भने अहिले गाउँमै हामीले वितरण गरेको छौँ होइन। अब त्यसको लागि महिलाहरूलाई उहाँहरूको जीवन के अरे उपार्जन उकास्नको लागि निकै सहज गरेको छ। अब पुग्नु पर्थ्यो नि 1-1.5 घन्टाको बाटै लाएर अब आउनु पर्थ्यो ठुल्ठुलो मिलहरूमा भने अहिले चाहिँ अब उहाँहरूको टोल टोलमा भएको कारणले अहिले उहाँहरूले एकदमै सहजै छ भनौँ न।
यहाँका सबै स्थानमा विद्युत जडान सम्पन्न भएपछि वडाले अहिले विद्युतको माध्यमबाट उद्यमशीलतासँग जोड्न आवश्यक काम थालेको छ। यहाँका स्थानीयको कुटानी पिसानीको समस्यालाई समाधान गर्न 16वटा आधुनिक विद्युतीय मिल वितरण गरेको वडाले जनाएको छ। स्थानीय सरकारले प्रविधि हस्तान्तरण गर्दै गर्दा परम्परागत घट्ट, ढिकी, जातो जस्ता हाम्रा मौलिकताको जोगर्ना गर्नुपर्ने समेत आवश्यकता रहेको छ। नेपालीहरूको परम्परागत सिपको विकास र ती सिपको स्तर वृद्धिमा समेत जोड दिनुपर्ने बेला प्रविधिको प्रयोगले भने स्थानीयको दैनिकीलाई सहज बनाइदिएको छ।